स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। उपस्थित भइसकेको छु म नयाँ भिडियोको साथमा र यस भिडियोमा म आज तपाईहरुलाई भिडियो पसल एपमा उपलब्ध भएका 15वटा फिल्महरूको बारेमा जानकारी दिनेछु। यी फिल्महरू चाहिँ पहिलादेखि नै भिडियो पसल एपमा उपलब्ध भइरहेका छन्। यो भिडियो चाहिँ विदेशमा बस्ने साथीहरूको लागि मात्र उपयुक्त हुनेछ, किनभने नेपालमा भिडियो पसल एपबाट फिल्महरू हेर्न मिल्दैन। कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ कि भिडियो पसल एपमा कुन कुन फिल्महरू आइरहेको छ भनेर, र कतिपयले हेर्न छुटाउनु भएको पनि हुन सक्छ। त्यसैले भिडियो पसल एपमा उपलब्ध भएका 15वटा फिल्महरूको जानकारी म तपाईहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। विपिन कार्की, नम्रता श्रेष्ठ र Nischal Basnet starrer Nepali film Prasad video पसल एपमा उपलब्ध भइरहेको छ र विपिन कार्की अभिनीत अर्को फिल्म सेल्फी किङ पनि भिडियो पसल एपमा उपलब्ध भइरहेको छ। त्यसैगरी प्रेमलीला, कप्स, मिस्टर नेपाली फिल्महरू पनि भिडियो पसल एप मार्फत विदेशमा रहनुभएका साथीहरूले हेर्न सक्नुहुनेछ। Pushpa Khadka, Samragi Rajya Laxmi Shah, Shilpa Pokharel starrer Nepali film Mangalam र पुष्प खड्का र साम्राज्ञी राज्य लक्ष्मी शाहकै अर्को फिल्म मारुनी पनि भिडियो पसल एपमा एभाइलेबल भइरहेको छ। हजार जुनी सम्म नामक नेपाली फिल्म पनि भिडियो पसल एपमा आइरहेको छ। फिल्ममा आर्यन सिग्देल, स्वस्तिमा खड्का, सलुन बस्नेत, अनुभव रेग्मी लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। अनमोल केसी र Upsana Thakuri starrer Nepali film Captain पनि तपाईहरुले भिडियो पसल एप मार्फत हेर्न सक्नुहुनेछ। त्यसैगरी दुईवटा कमेडी फिल्महरू जात्रै जात्रा र कबड्डी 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 पनि भिडियो पसल एपमा उपलब्ध भइरहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। धीरज मगर र Samragi Rajya Laxmi Shah starrer Nepali film Into Mintu लन्डनमा, Swastima Khadka, Nischal Basnet starrer Nepali film Ghamad Sere र Pal Shah, Nazir Hussain, Barsha Siwakoti starrer Nepali film Bir Bikram 2 पनि भिडियो पसल एपमा उपलब्ध भइरहेको छ। तपाईहरुले भिडियो पसल एप मार्फत यात्रा फिल्म पनि हेर्न सक्नुहुनेछ। यो फिल्म पनि भिडियो पसल एपमा उपलब्ध भइरहेको छ। यी 15वटा फिल्महरू चाहिँ विदेशमा बस्ने साथीहरूले मात्र हेर्न पाउनुहुनेछ। नेपालमा भने भिडियो पसल एप मार्फत नेपाली फिल्महरू हेर्न मिल्दैन। यदि विदेशमा भएका साथीहरूले यी फिल्महरू हेर्न छुटाउनु भएको छ र हेर्न चाहनुहुन्छ भने भिडियो पसल एप मार्फत हेर्न सक्नुहुनेछ। तपाईहरुले फिल्म हेर्नको लागि प्रति फिल्मको लगभग 2 देखि 3 डलर तिर्नुपर्ने हुन्छ। हस् त भिडियो अहिलेलाई यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।